दर्शकवृन्द, अहिले म धरानमा आएको छु, जहाँ चाहिँ विवादितमा परेको हिजोदेखि अस्तिको दिनदेखि आजसम्म यहाँनिर दिदीबहिनीहरू आन्दोलितमा छन्। वास्तवमा भएको के रहेछ त? वास्तवमा हामी समीर सर नजिकैको हर्का साम्पाङ मेयरसँग नजिक अभियन्ता छ भने उहाँ बहिनीलाई म चिन्दिनँ र उहाँ बहिनीहरू एकदम आन्दोलितमा हुनुहुन्थ्यो। धरानमा चाहिँ यस्तो खालको विकृति विसङ्गति फैलाउनु भनेको एकजनाको ठुलो यो भूमिका हुन्छ, भोलि जिम्मेवारी कसको भनेर उहाँले आन्दोलन गरिराख्दाखेरि मैले उहाँलाई के भनेर बुझ्नु खोज्दैछु दर्शकवृन्द। त्यस कारणले सञ्जिता धमला पत्रकार बहिनीले आखिर के गरे त त्यस्तो, र यी बहिनीहरूको चित्त दुखाए अथवा उहाँको चरित्र हत्या भयो कि अथवा उहाँको भयो भन्ने खालको एकदम सबै अहिले एकदम एकदम फिक्स भएको छैन, के भएको भन्ने पनि फिक्स भएको छैन र वास्तवमा उहाँसँगै कुराकानी गर्छु। दर्शकवृन्द, भिडियो अन्तिमसम्म सक्दो। नमस्ते बहिनी।
हजुर नमस्ते।
हजुरको नाम?
मेरो नाम चाहिँ मुना राई, धरान 19।
हजुर, अहिले तपाईँहरूको ठुलो एउटा महिला समूहको ग्रुप गइरहेको थियो र वास्तवमा तपाईँहरूले भन्नु खाए भएको भिडियो त मैले कैद गरेको छु होइन, वास्तवमा तपाईँहरू किन उत्रिनु भयो?
हामी चाहिँ यो विषय चाहिँ जुन 19 गते चाहिँ नागरिक सुनवाई कार्यक्रम थियो एउटा होइन तपाईँको, त्यसमा चाहिँ सञ्जिता धमला बहिनी उहाँ कहाँको हुनुहुन्छ त्यो थाहा भएन है। मैले चाहिँ अब उहाँलाई त्यति बेला नै मैले देखेको भनौँ न, मलाई पुरै जानकारी चाहिँ छैन उहाँ कहाँ बस्नुहुन्छ होइन, के गर्नुहुन्छ मलाई थाहा छैन। तर उहाँले चाहिँ एउटा पत्रकारको नाम जोडेर चाहिँ उहाँले सूचनाको हकको उसमा चाहिँ मैले एउटा सूचना पाएको छु होइन। तपाईँको त्यो सूचना पनि एउटा व्यक्तिको भन्नुभएको छ। त्यो व्यक्तिको सूचना पाएको आधारमा चाहिँ यहाँ पहाडबाट चाहिँ विद्यार्थी, पहाडबाट जो झर्ने भाइ बहिनीहरू हुनुहुन्छ पढ्न, ए भाइ बहिनी होइन बहिनी जो चाहिँ दिदी बहिनीहरू पहाडबाट झरेर पढ्ने दिदी बहिनीहरू चाहिँ एउटा पार्ट टाइम जबमा चाहिँ तपाईँको रात्रिकालीन चाहिँ यौन धन्दामा चाहिँ संलग्न हुनुभएको भनेर चाहिँ उहाँले आरोप लगाउनु भएको छ। विशेष गरी यही विषयमा चाहिँ हामीले केन्द्रित भएर यदि यस्तो खालको एकदमै यो सुन्दाखेरि पनि एकदमै तपाईँको उहाँले कसरी भन्नुभयो होइन, उहाँलाई पनि लज्जाबोध हुनुपर्ने हो यस्तो खालको अभिव्यक्ति। स्वयं उहाँ नारी हुनुहुन्छ होइन, एउटा नारी भएर एउटा नारीको चरित्रमा चाहिँ यतिसम्म चाहिँ तपाईँको कुनै बिना प्रमाण बिना तथ्य यसरी चाहिँ सार्वजनिक ठाउँमा बोल्नु नै उहाँको एउटा असभ्य नागरिकको चाहिँ परिचय दिन्छ। अनि जुन उहाँले चाहिँ भन्नुभयो पत्रकार भन्नुभयो, र उहाँलाई म के भन्न चाहन्छु भने जुन पत्रकार हुनुहुन्छ भने उहाँको पत्रकारिताको चाहिँ परिचय पत्र हामीलाई चाहियो होइन। उहाँ हुनुहुन्छ कुन पत्रकारितामा चाहिँ आबद्ध हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ या त कुनै अब पत्रिकाबाट पत्रिका भनौँ न होइन चाहिँ छ आधिकारिक उहाँको मिडियाको चाहिँ के हो त होइन, तपाईँको त्यो चाहिँ हामीलाई स्पष्ट रूपमा उहाँले बताउनु पर्यो। र यदि यस्तो खालको आपत्तिजनक बार बार गर्नुहुन्छ उहाँले, योभन्दा अगाडि पनि धरानको विषयलाई लिएर उहाँले धेरै नै एकदमै नकारात्मक अभिव्यक्तिहरू होइन, नकारात्मक टिका टिप्पणीहरू चाहिँ पेस गरिराख्दाखेरि धरानी जनताले चाहिँ चुपचाप सहेर बसेको हो। अब चाहिँ यो तपाईँको जुन सीमा नागेको छ होइन, यो चाहिँ सहनुको चाहिँ पराकाष्ठ नागेको छ। यसलाई चाहिँ अब धरानी जनताले सहँदैन। आम धरानी सर्वसाधारणदेखि लिएर जो युवाहरू हुनुहुन्छ उहाँ विशेष गरी यो चाहिँ अहिले आएर जुन युवा जुन विद्यार्थी दिदीबहिनीहरूको चाहिँ यो चरित्रमाथि चाहिँ एउटा ठुलो उहाँले औँला उठाउनु भएको छ। उहाँले यो चाहिँ पुष्टि गर्नुपर्छ र स्पष्टीकरण उहाँले दिनुपर्छ पहिला होइन। त्यसपछि यसको के सजाय छ, उहाँले यसरी कसैको पनि चरित्र हत्या एउटा आम सार्वजनिक ठाउँबाट चाहिँ गर्न मिल्दैन। र धरानलाई चाहिँ कुनै पनि एकजना व्यक्तिको सूचना पाएको आधारमा चाहिँ यौन धन्दा या त यौनकर्मीहरूको सहर भनेर उहाँले चिनाउनु यो एकदमै आफैमा चाहिँ यो उहाँ यो
के चाहिँ प्रमाण छ यौन धन्दाको सहर धरानमा भनेर सञ्जिता धमलाले त्यस्तो बोलेको भिडियो छ कि या लेखेको छ?
उहाँले चाहिँ भिडियो मार्फत नै स्वयं होइन, तपाईँको सायद त्यो लाइभ नै भएको थियो होला, लाइभ टेलिकास्ट भएको थियो होला होइन। अब दुनियाँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको अब हामीले चाहिँ जुन सम्पूर्ण धरान लगायत धरानभन्दा बाहिरको जुन नेपालभरिकै र जुन विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले चाहिँ देख्नुभएको छ होइन। अब त्यसमा चाहिँ उहाँले कस्तो प्रश्न खडा गर्नुभयो भने के धरान चाहिँ यौनकर्मीहरूको सहर हो त? आजसम्म त धरान एउटा मर्यादित र होइन तपाईँको एकदम मर्यादित र तपाईँको एकदमै हाम्रो सभ्य सहर हो धरान भनेको, यसरी चिनेको हामीले। आजसम्म जुन यौनकर्मीको उहाँले उपनाम दिनुभएको छ होइन, त्यो उपनाम उहाँले कहाँबाट कसरी पाउनुभयो त्यो हामीलाई स्पष्ट पार्नु पर्यो।
तपाईँहरूले नै आफूले स्वयं पनि हामी यहाँको स्थानीय हो होइन, स्थानीयको आधारमा चाहिँ तपाईँले सबै यहाँ घर घरमा गएर सोध्नुभयो भने हामी कसैलाई पनि जानकारी छैन। आज कुनै एउटा पनि यौनकर्मी चाहिँ हामीले देखेको पनि छैनौँ र यो एरियामा चाहिँ यसरी यौन धन्दा हुन्छ भनेर हामीलाई थाहा पनि छैन। र एउटा सङ्गीन एकदमै संवेदनशील एउटा जटिल विषयमा चाहिँ उहाँले जुन आरोप लगाउनु भएको छ यसको चाहिँ उहाँले जवाफदेही हुनैपर्छ, जवाफ दिनुपर्छ र उहाँले चाहिँ कानुन अनुसारको सजाय भोग्नुपर्छ। र धरान विशेष गरी धराने जनतालाई चाहिँ जुन धरानलाई चाहिँ उहाँले एउटा बदनाम बनाउने खालको अभिव्यक्तिहरू पेश गर्नुभएको छ।
भोलि दङ्गा फसाद भयो भने कसको जिम्मेवारी हुन्छ भन्ने खालको तपाईँको अभिव्यक्ति कि
हजुर, यो चाहिँ कसरी हुन्छ भने एउटा उहाँको अब यो हिजोको जुन अहिले मैले उजुरीको त्यो कुरा गरेँ होइन, हाम्रो दिदीबहिनीको चरित्र हत्याको विषयमा, यो मात्र नभएर समाजमा भइरहेका विभिन्न गतिविधिहरूको बारेमा चाहिँ उहाँले नकारात्मक टिका टिप्पणीहरू पेश गरिरहनु भएको छ होइन। र कस्तो खालको नकारात्मक टिका टिप्पणीहरू भने उहाँको अगाडिको भिडियोहरू हेरेर पनि अब हामी सर्वसाधारण जनतादेखि लिएर तपाईँहरू सबैले पनि उहाँलाई निहाल्नु सक्नुहुनेछ होइन। र कस्तो खालको अभिव्यक्ति दिनुभएको छ, एउटा साम्प्रदायिक हिंसा भड्काउने खालको अभिव्यक्तिहरू हो यो होइन। र यहाँ चाहिँ कस्तो छ भने पहाडबाट आउनुभएको भनेको छ, पहाडबाट आउनुभएको जुन अभिभावकहरू हुनुहुन्छ, जुन यहाँ धरानमा बसेर पढिरहेको विद्यार्थीहरूको अभिभावकको मानहानि उहाँले मानहानि गर्नुभएको छ होइन। मेरो छोराछोरीहरू त पहाडबाट चाहिँ अब पढ्नुको लागि चाहिँ धरानमा बसिरहेको छ भने आमा बाउ ढुक्क छ होइन। तर उहाँको यो अभिव्यक्तिले गर्दाखेरि उहाँहरूमा ठेस लागेको छ। यसको भरपाई कसले गर्ने? यसको भरपाई सञ्जिता धमलाले गर्नुपर्छ होइन, सञ्जिता धमलाले गर्नुपर्छ। र जिल्ला प्रशासन जुन प्रशासन निकायहरू छ यहाँ चाहिँ कस्तो छ भने सबै पनि अब एउटा प्रशासनै लागि परेको, एउटा व्यक्तिको पछाडि चाहिँ प्रशासनै लागि परेको छ क्या। यदि
कसरी लाग्छ? नेपालमा कानुन छैन। यदि सञ्जिता धमलाले खासै त्यस्तै गरेको हो भने कानुन छ, तपाईँ कानुनको उपचार जानुभयो कि भएन कि सडकमा मात्रै तपाईँ उफ्रिरहनुपर्छ?
हामीले अब हिजो चाहिँ तपाईँको यो विषयमा चाहिँ एकदमै गम्भीर भएर चाहिँ हामीले डिएसपी साहब लगायत इन्सपेक्टर साहबहरूसँग पनि भेट गऱ्यौँ होइन। आज चाहिँ हिजो उजुरी दिएको थियौँ हामीले र अब यसमा चाहिँ हामीले छलफल पनि गऱ्यौँ। र तपाईँको उसलाई चाहिँ अब मैले चाहिँ के भने अब कानुनले होइन, एउटा कानुनको दायराभित्र रहेर अब कानुनले गर्ला होइन, एउटा छानबिन गर्ला होइन, दोषी उप कारवाही गर्ला। तर अब त्यो भनेको चाहिँ कस्तो हुन्छ भने अब तहगत हिसाबले या त अब कानुनी प्रक्रिया भनेको तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन। अब त्यसको समय लाग्छ होइन, तर त्यो समय लाग्छ ठिकै छ। हामी पनि एउटा नीति नियम र विधिको शासन र कानुनलाई मान्ने मर्यादाभित्र रहेर बसेको नागरिक हो हामी पनि होइन। त्यस्तो हो भने ठिक छ, हामीले समन्वय गरेको छौँ होइन। हामीले प्रहरी प्रशासनसँग पनि समन्वय गरेर नै हिजोको उजुरी हामीले दर्ता गरेर हामी अझै पनि उहाँहरूलाई पनि एउटा सहजीकरण गरिरहेको छौँ। तर यो त खासमा यति संवेदनशील विषय हो कि उहाँलाई त अब हामीले उजुरी दिए पनि कानुनले आफ्नो काम गर्दै गरे पनि उहाँलाई त उहाँले स्पष्ट पार्नु पर्यो नि त पहिला। त्यो कानुनबाट सजाय दिने छ होइन, त्यसको पाटो छ। तर अहिलेको स्थितिमा भनेको तुरुन्तै हुनुपर्ने कुरा भनेको जुन आफूले राखेको अभिव्यक्तिको एउटा गैर जिम्मेवारपूर्ण अभिव्यक्ति राखेको जिम्मेवारी बोध गरेर चाहिँ उहाँले चाहिँ एउटा असल नागरिकको कर्तव्य निभाउनुपर्छ। जुन सार्वजनिक स्थलमा चाहिँ उहाँले नकारात्मक खालको एउटा धरानमा चाहिँ विकृति फैलाउने खालको एउटा अभिव्यक्ति दिनुभएको छ, त्यसको चाहिँ उहाँले स्पष्टीकरण दिनुपर्छ, प्रमाण भए प्रमाण पेश गर्नु पर्यो होइन। हामी पनि त्यसमा चाहिँ उहाँलाई सहयोग गर्नेछौँ होइन। र स्थानीय सरकारसँग हामी सबै धरानको स्थानीयहरू होइन, हामी महिला दिदीबहिनीहरू समन्वय गरेर यदि त्यस्तो धन्दा नै हुन्छ भने उहाँसँग बकाइदा प्रमाणै छ भने त्यसलाई हामी कसरी चाहिँ व्यवस्थापन गर्ने होइन, त्यसपट्टि पनि हजुर निर्मूल गर्ने, त्यसलाई कसरी चाहिँ अब व्यवस्थापन गर्नु सकिन्छ होला, त्यसको पाटोहरू हामी हेर्नेछौँ।
यसलाई कसरी निर्मूल गर्ने त्यस्तो
तर एउटा बिना तथ्य बिना प्रमाण म पत्रकार हो भनेर उहाँले जुन एउटा भन्नुभएको छ के यो सही छ त? यो एउटा समाजमा अराजक फैलाउने, भोलि गएर म पनि कुनै बिना तथ्य प्रमाण बिना कसैलाई आरोप लगाउँछु, बेइज्जत गर्छु, त्यो ठिक छ? ठिक छ भने ठिकै छ। यदि अहिलेसम्ममा जिल्ला के अरे कुनै पनि अब इलाका प्रहरी कार्यालयले पनि उहाँहरूलाई चाहिँ अब उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ नि त होइन। यत्रो अब सामाजिक सञ्जालभरि छ, धरानको सबै नगरवासीले चाहिँ यो आवाज उठाइरहँदाखेरि उहाँहरूले जिम्मेवार भएर यो बारेमा उहाँले स्पष्टीकरण माग्छु। हामीले मागेको चाहिँ उहाँले त्यसमा चाहिँ तपाईँको इलाकाले पनि उहाँलाई यसको चाहिँ स्पष्टीकरण माग्नुपर्छ कि पर्दैन त भन्छु म होइन। अनि कानुन अनुसार कारबाही हुन्छ ठिकै छ, तर पनि उहाँले जुन चाहिँ त्यस्तो खालको एउटा संवेदनशील विषयमा बोल्नुभएको छ, अझ यो त तपाईँको हामीले एउटा नारी होइन, छोरी चेलीको चाहिँ एउटा चरित्र हत्याको कुरा छ। त्यो जुन 19 गतेको सुनवाईको कुरा गर्नुभयो भने बिहान के अरे त्यो सुरुदेखिको अन्त्यसम्मको भिडियो हेर्नुहोस् होइन। सबैलाई म भन्न चाहन्छु एकचोटि फेरि पनि हेर्नुहोस् होइन। त्यसमा उहाँको चाहिँ प्रस्तुति चाहिँ कस्तो छ त होइन, एउटा प्रस्तुति कस्तो छ, उहाँको हावभाव हेर्नुहोस् होइन। अब धरानबाट चाहिँ पहाडबाट चाहिँ तपाईँको आउने बित्तिकै छोरी चेलीको गेटअप चेन्ज भयो अरे होइन, त्यस्तोहरू पनि कुराहरू बोल्नु भएको छ होइन। हेयर कटहरू अब ड्रेसअपहरू चेन्ज भयो अरे। म उहाँलाई प्रश्न गर्छु, पत्रकार भएर उहाँको ड्रेसअप त्यो हो त? हामीलाई पनि त यदि कुनै पनि होइन तपाईँको कुनै पनि लवाइले या कुनै पनि हुन्छ नि एउटा व्यक्तिको चाहिँ चरित्र चाहिँ चित्रण गरिन्छ भने उहाँमा पनि त त्यो पत्रकार हुनुपर्ने गुण देखिएन नि त होइन। र उहाँले सर्वप्रथम पत्रकार पत्रकार भनिरहनु हुँदाखेरि तुरन्तै यदि हो भने बोलेको कुरा तपाईँको यदि हिम्मत छ, त्यसरी जुन 10-12 जनाको एउटा माझमा चाहिँ बोल्नुभयो नि, हिम्मत छ भने आज सारा धराने जनताको माझमा भानुचोकमा आएर त्यसको स्पष्टीकरण दिनुहोस् होइन। त्यत्रो हिम्मत छ भने जुन हिम्मत लिएर बोल्नुभयो नि, आज त्यत्रो हो भने त आफू सत्य भए अब त्यत्रो आरोप लागिरहेको छ नि त होइन। हो भने त यदि म त्यो ठाउँमा भएको भए, म सही भएको भए म अहिले नै गएर पनि मैले त्यो फेस गरिसक्थेँ होइन, त्यो मैले स्पष्टीकरण दिइसक्थेँ, म त्यो कुरालाई क्लियर गर्थेँ भने ऊ भनेको भागी भागी हिँड्ने कारण के हो?
स्पष्टीकरण दिइसक्नुहुन्थ्यो।
भागी भागी हिँडिरहेको छ अहिले होइन, भागी भागी हिँडिरहेको छ। अनि यत्रो हामीले यत्रो अब यसरी तपाईँको मिडिया मार्फत उहाँहरूलाई यदि आरोपै लागेको हो भने त आउनुपर्ने हो नि त, खोइ त आउँदैन। त्यो चाहिँ कस्तो खालको मान्छे पछाडिबाट चाहिँ वार गर्ने खालको हो क्या।
ल ठिकै छ, तपाईँसँग म एकछिनमा कुरा गर्छु। र समीर तामाङ हुनुहुन्छ, यहाँको अभियान पनि हुनुहुन्छ, समाजसेवी तथा उहाँले चाहिँ एकदम के अरे हर्क साम्पाङलाई साथ पनि दिनुभएको छ। त्यति मात्रै होइन, उहाँले स्वतन्त्र र सबै धराने नागरिक र सबै बचाउ अभियानमा पनि लाग्नुभएको छ। र समीर सर, सञ्जिता धमला पत्रकार धरानलाई किन भारी भएको थियो, भारी भइरहेछ भनेर प्रश्नै प्रश्नको चाहिँ चिन्ह उठिरहेछ देशभरि। एउटा सञ्जिता धमला धरानमा भारी भयो, नगरमै त भारी भयो भनेर चाहिँ सबैले प्रश्न गरेछ।
होइन, भारी त्यो भारी भन्दा पनि त्यो चाहिँ तपाईँको चाहिँ नि घाँडो भयो क्या, भारी चाहिँ नभनौँ त्यसलाई होइन, घाँडो जस्तो चाहिँ देखियो नि, किनभनेदेखि तपाईँको अप्ठ्यारो भयो भन्नु खोजेको क्या। भारी त मान्छेले बोकेर लान्छ नि त आफ्नो हिसाबले होइन,
त्यो त नि सबै धरानै भारी भइरहेछ अहिले एक्लैले।
होइन घाँडो भयो, मैले त्यस्तो चाहिँ देखिएको हो होइन, त्यसलाई भारी नभनौँ। र मैले अर्को कुरो के भन्न चाहेँ भने हाम्रो चाहिँ नि विशेष गरेर धरानमा रहनुहुने हाम्रो चेलीबेटीहरू होइन, अब उहाँहरूको मानहानि भएको छ, उहाँहरूको तपाईँको चाहिँ नि मान मर्यादा, उहाँहरूको इज्जतमा चाहिँ जुन तरिकाको उहाँहरूले धावा बोल्नुभयो, त्यो धावा बोल्नु नै पहिला कुरो त त्यो घाँडो हो क्या, त्यो घाँडा घाँडा कुरा गरे क्या तपाईँको चाहिँ कुरो बुझ्नु भएन।
धावा
र अर्को कुरो मैले के देखिरहेको छु भनेदेखि
अनि पत्रकारिताको स्वतन्त्र हकमा, सूचनाको हक हितमा चाहिँ के अरे के भन्छ त्यसलाई,
अङ्कुश लायो भन्ने के हनन गर्यो
होइन के अरे बराबर भयो, हनन भयो भनेर पनि सञ्जिताले भनेको छ।
सायद मलाई लाग्छ यो धरानमा त अब सबै कुराहरू देखिरहेछ।
कि तपाईँ के पत्रकारले जान मिल्दैन धरानमा के अरे?
सुन्नुहोस् है, नेपालकै परिवेशमा हेर्ने भनेदेखि धरानमा जति प्रेस स्वतन्त्रता अहिले सायद सोध्ने भने कुनै ठाउँ पनि छैन होला। किनभने धरानका स्थानीय सरकार प्रमुख आफैले के भन्नुहुन्छ भन्दा मेरो आफ्नो बेडरुम र मेरो टोइलेटमा बाहेक अरू जहाँसुकै क्यामेरा लिएर आउँदा हुन्छ, म क्यामेरा फेस गर्न तयारी छु भन्नुभएको छ। उहाँले चुनाव जित्दै गर्दाखेरि नै उहाँले भन्नुभएको थियो म एउटा स्वतन्त्र मान्छे हो, म स्वतन्त्र जितिरहेको छु। आज यो सबै कुराको फन्डाको म अलिकति तपाईँहरूलाई विस्तृत रूपमा यो किन भइरहेको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है। एउटा स्वतन्त्र मेयर जसले तपाईँको चाहिँ नि आज चाहिँ नि यो व्यवस्था जुन तरिकाको एउटा तपाईँको चेन्ज भने एउटा खालको त्यो तपाईँको चाहिँ नि भ्रष्टाचार, व्यथिति, विसङ्गति, एक खालको तपाईँको चाहिँ नि कुरीतिका तपाईँको चाहिँ नि चेन्ज छ नि, त्यसलाई ब्रेक गरिराख्नु भएको छ। कसरी गरिरहनु भएको छ भन्दाखेरि तपाईँहरू जस्तै मिडियाकर्मीलाई साथमा लिएर कि म एउटा स्वच्छ रूपमा काम गर्न चाहन्छु, म जे छ त्यो कुरा आज म तपाईँहरू आम नेपाली भाषी सबै ठाउँमा देखाउन चाहन्छु। यानि कि यी व्यक्तिहरूले कस्ता कस्ता कुकर्महरू गर्थे कुर्सीमा बसेर, त्यो कुर्सीको काम के हो, कुर्सीमा बसेर केसम्म गर्न सकिन्छ, एउटा स्थानीय सरकार प्रमुखको काम कर्तव्य र अधिकारलाई कसरी सदुपयोग गर्न सकिन्छ भनेर आज उहाँले सिरियलबद्ध तरिकाले, अहिले मान्छेले सिरियल हेर्न छोडे भन्छन् सर, हेर्नुहोस् सिरियलै हेर्न छोड्यौँ भनेर धेरैजनाले भन्नुहुन्छ भनेपछि अहिले हाम्रो सचेत नागरिकहरू आज आम यहाँ चाहिँ नि के अरे धराने आम तपाईँको दिदीबहिनीहरू आज सडकमा उत्रिनुको पछाडि आज उहाँहरूलाई के हिजोको जस्तो तपाईँको पार्टीहरूले जस्तो त लु तपाईँहरूलाई खर्च भनेर यताउति भनेर उत्रिया हो नि त, होइन नि त। उहाँहरूले बुझ्नुभयो आफ्नो अधिकार, आफ्नो मान मस्ती के अरे मर्यादामाथि कसैले यदि धावा बोल्छ भने ती व्यक्तिहरूको विरुद्धमा हामी बोल्नुपर्छ भन्ने एउटा ज्वलन्त उहाँहरूले चाहिँ के त भन्दाखेरि उदाहरण दिनुभएको थियो, जुन कुराको आज प्रत्यक्ष रूपमा उहाँहरूले गरिरहनु भएको छ। अहिले जस्तो हाम्रो चेलीले अहिले गरेर जानुभयो, अब अहिले आन्दोलन पनि भइरहेका छन्। भन्नु खोजेको चाहिँ मतलब के छ मैले भनेदेखि चाहिँ अब सुन्नुहोस्, आन्दोलन यहाँ सुन्नुहोस्, हरेक चिजको सबभन्दा ठुलो पहिला कुरो चाहिँ सामाजिक रूपमा तपाईँलाई म के भन्छु भने मिडिया मार्फत हाम्रो देवेन्द्र सरलाई म के भन्न चाहन्छु भने यदि कसैलाई न्याय गरिन्छ भने नि सबैभन्दा पहिला कुरो उसलाई सामाजिक रूपमा चाहिँ उसलाई बहिष्कृत गर्नुपर्छ।
आन्दोलन गरेर मात्रै सबै समस्याको समाधान हुन्छ?
यदि त्यो गलत छ भने हेर्नुहोस्, उसलाई कानुनमा लगेर कारवाही गरिन्छ, एक दिन दुई दिन गरिन्छ नि, तर ऊ तपाईँको आएर शानको साथ हिँड्छन् क्या। तर उसलाई जब सामाजिक रूपमा बहिष्कृत गरिन्छ, सामाजिक रूपमा उसलाई नङ्ग्याइन्छ नि, हो आइन्दादेखि ऊ तपाईँको सबैभन्दा ठुलो तपाईँको चाहिँ न्याय सायद जो पीडित हुन्छ नि उहाँले सबैभन्दा ठुलो न्याय त्यतिखेर।